जग्गामा हेर्नु है त, यो जग्गाको दुईटा जुन टिक लगाएको छ यसको अगाडि फिल्डमा चाहिँ 20 फिटको बाटो छ, 20 फिटको पिच बाटो छ, तिनतिरै 20 फिटको पिच बाटो छ। तर यो यसमा चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ यो जुन चाहिँ सानसानो कुलो जस्तो देखिन्छ नि, यो कुलो जस्तो वा नाली जस्तो भन्ने छ नि, तर यो चाहिँ राजकुलो रहेछ हैन। राजकुलोको मापदण्ड चाहिँ नक्सा बनाउँदा होस्, घर बनाउँदाखेरि, त्यहाँ घर बनाउँदाखेरि होस् वा ब्याङ्किङ लोनको लागि प्रयोजनको लागि चाहिँ यसको छेउबाट चाहिँ 13 फिट मापदण्ड हुन्छ। त्यही भएको भएर चाहिँ अब यसमा चाहिँ यो केसमा चाहिँ के भयो, तिनतिर राजकुलो भयो हैन, बाटो पनि तिनतिर, राजकुलो पनि तिनतिर। अब ट्रेस नक्सामा चाहिँ राजकुलो भनेर देखाइएको छ हैन, यो नापीमा जाँदाखेरि चाहिँ राजकुलो रहेछ। अब यसबाट चाहिँ यहाँ बाटो नै भए पनि अब 20 फिटको बाटो छ, पिच बाटो छ। मलाई त लागेको थियो कि यो 5 फिट मात्रै होला अनि 5 फिट 5 फिटमा चाहिँ घर बन्छ होला भन्ने जस्तो लागेको थियो, तर यसको राजकुलो भइसकेपछि चाहिँ यसको 13 फिट गयो। यो छेउबाट, यो कुलोको छेउ लाइनबाट चाहिँ 13 फिट सेटब्याक, यसबाट पनि 13 फिट, यसबाट पनि 13 फिट, यसको घरै नबन्ने जस्तो भयो है। एकदम सानो, यत्रो धेरै जग्गा छ तर घरै नबन्ने जस्तो देखियो। तपाईँहरूले पनि यो जग्गा किन्दाखेरि यस्तो कुराहरू ध्यान दिनुपर्छ। फिल्डमा सर्लक्क हुन्छ, राम्रो हुन्छ, तर यो नापीमा नगइकन, हामीले भेरिफाई नगरिकन यदि किन्नुभयो भने चाहिँ पछि पछुताउनुपर्छ, घर बन्दैन, लोनहरू आउँदैन हैन। त्यही भएर विचार पुऱ्याउनुपर्छ।